प्रेम र विज्ञानको संयोजन, शिक्षा र संस्कारको सङ्गम, प्रकृति र संस्कृतिको सम्मानको महाअभियानमा अगाडि बढिरहेको चैतन्य पाठशालाका हरेक दिन हरेक समय विशेष छन् र आजको यो बिहानी सत्रमा हामीमाझ यो देशका अत्यन्त अनुकरणीय, अत्यन्त पूजनीय, वन्दनीय, अत्यन्त ऊर्जाशील, उत्प्रेरणादायी व्यक्तित्व जसले यो देशको संस्कृति, यो संस्कृति देशको कला, यो देशको भाषा, यो देशको साहित्य, यो देशको समाजलाई सकारात्मक दिशा निर्देश गर्न दीनहीन, गरिब, दुखी, बाढी पीडित, प्रकृति पीडित, प्रकोप पीडित र जीवनमा विभिन्न कठिनाइमा सङ्घर्ष गरिरहेका मान्छेहरूको सहयोगीको रूपमा मान्छेहरूको साक्षात् भगवान स्वरूप कृष्ण बनेर सहयोग गर्ने र त्यति मात्र होइन, हाम्रो देशको कला, संस्कृति, सभ्यता, परम्परा, हाम्रो सनातनीय ज्ञान प्रणाली, राष्ट्रप्रेम, यी विविध आयाममा सङ्गीतको माध्यमबाट समाज सुधारकको नेतृत्व गर्नुभएका इन्द्रेणी जस्तो अत्यन्त लोकप्रिय संसारभरिबाट आम मान्छेहरूले मन पराउने इन्द्रेणी कार्यक्रमका सञ्चालक अत्यन्त श्रद्धेय अनुकरणीय व्यक्तित्व कृष्ण कणेलज्यूलाई म चैतन्य पाठशाला परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। र त्यसको साथसाथै त्यो सहयात्रामा, त्यो महाअभियानमा जोडिनु भएको एकदमै बहुप्रतिभाशाली लोकगायिका हामी माझ हुनुहुन्छ आदरणीय कृष्ण गजगाईज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्दछु। र उहाँको टिममा क्यामेरा पर्सन हाम्रो सापकोटा भाइ हुनुहुन्छ, उहाँले आफ्नो कर्म गरिरहनु भएको छ। कर्मयोगभन्दा संसारमा केही पनि ठुलो हुँदैन, त्यसैले हामीले आफ्नो सान्दर्भिकता, हाम्रो आफ्नो भूमिकालाई कर्मबाट सिद्ध गर्ने हो। आदरणीय सापकोटा सर, हाम्रो यस विद्यालयका प्रिन्सिपल, पिटिए अध्यक्ष, विभिन्न विभागीयमा जिम्मेवारीमा रहनुभएका भाइस प्रिन्सिपल, कोअर्डिनेटर, डिरेक्टर सबैलाई र प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो विशेष सत्रमा हार्दिक स्वागत छ।
दर्शकवृन्द, यतिखेर हामी चैतन्य पाठशाला धनगढीमा छौँ। चैतन्य पाठशालाका सिओ गणेश राज जोशी सर र उहाँको सिङ्गो टिमलाई जोरदार ताली दिउँ। सिओ साहेब गणेश जोशी, प्रिन्सिपल कटक, यस्तो पाठशालामा इन्द्रेणी टिम आओस् पटक पटक। देखिसक्यो यो स्कुलका आर्यन विश्वकर्मा, यसको सन्देश पुर्याउनै पर्छ नेपाली घर घरमा। किनभने अनि नमस्कार, कतिमा पढ्नुहुन्छ?
नमस्कार। साथमा।
सातमा। मैले सोधेँ कतिमा पढ्नुहुन्छ, उत्तर आयो सातमा। यसको मतलब हरेक समय किताब हुन्छ हातमा, है? त्यसैको सपना समेत आउँछ सुत्दा रातमा, होइन त?
हो।
डराएको हो, डराउनु पर्दैन।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पात धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भो नदेखेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
हिमेश जोशी।
हिमेश, घर कहाँ हो बाबु?
बजान।
ओहो, बझाङका त ठुल्ठुला कलाकार छन्। बझाङको ठुलै कलाकारको नाम भन्नुहोस् त।
सुनिल नेपाली। सुनिल नेपाली, नन्दकृष्ण जोशी।
हो, ठुलो भनेको नन्दकृष्ण जोशी, नरेन्द्र रेग्मी, परिमल स्नेहीहरू होइन?
दोधार झुलुङ्गे फुल, दोधार झुलुङ्गे फुल, वनवासको भेट धुप्पा तम्रै मायाले, धुप्पा तम्रै मायाले। अहिले म बालकी लागि, अहिले म बालकी लागि हुनु रहेछ भेट धुप्पा तम्रै मायाले, धुप्पा तम्रै मायाले। झमक झमक रातभरि गई झमक, झमक झमक रातभरि गई झमक, धुप्पा तम्रै मायाले, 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 धुप्पा तम्रै मायाले।
होला नि तिमी बिना सुकिन्छ यो फर्किने होला नि, के लाग्यो होला छोरीले नमिठ होला नि, तिमी बिना सुकिन्छ यो त्यो फर्किने होला नि। भरिलै माया र मोहन सिक्नुको बतास, कालैले लागे बुढो बनाउने देख्ने शोभामा, कालैले लागे बुढो बनाउने देख्ने शोभामा।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। म तिम्रो निम्ति के गरौँ, तिमी भित्रै हराइसके, जे गरे नि राम्रै लाग्छ, तिमीलाई मन पराइसके। सप्तरङ्गी इन्द्रेणीमा चौरङ्ग तिम्रो शीतल छारीमा यो जुनी बिताउँ कि। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए। धन्यवाद।
प्रार्थना गीत राम्रो होस्।
इष्टको त आफ्नै काटी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो। इष्टको त आफ्नै काठी छोरालाई भोटो, गरिबको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुग्यो छोरा सहर। बाउबाजेको पालादेखि यो सारङ्गी बोकेर नै चलिरहेछ जिन्दगी, जानिन मन दिने योभन्दा अरू त छोराले चाहिँ अब नहिँडोस् नानी। भुइँसम्मै फेके मैले तिमी फेक्नु धुरी, भुइँसम्मै फेके मैले तिमी फेक्नु धुरी। पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे खुरी, हालेर काँधे खुरी।
ए पूर्वबाट आयो तिमी, खै त हामीलाई कोसेली, पूर्वबाट आयो तिमी, खै त हामीलाई कोसेली, खाली हात आएछौ नि, मन दुखेछ मेरो नि, माया लाउँछ लाउँदैन, लाउँदैन, अरूले नि लाउँदैन,
चैतन्य पाठशाला आयो, चैतन्य पाठशाला आयो, यस्तै हाँसी खेली। चैतन्य पाठशाला आयो, यस्तै हाँसी खेली। हजुरलाई कोसेली ल्याछौँ।
हे चैतन्यमा यहाँहरू आउनु भएको छ, यहाँहरू आउनु भएको छ। अब भन्नुहोस् कृष्ण दाई कस्तो लागेको छ? माया माधुरी जालैमा।
चैतन्यमा पर्या छु र नभुल, पर्या छु र नभुल, स्टुडेन्ट ट्यालेन्ट टिचर चाहिँ ब्युटिफुल।
कृष्ण दाजु हौसला दिनुभयो, हौसला दिनुभयो। अब भन्नुहोस् पोहोरी कसरी गाउनुभयो?
किन माइक अलिक टाढो राखौँ न,
मोबाइल भोलि उता नजिक राख्ने बानी हो, यतिको राख्नु पऱ्यो।
अलिक यता क्या, हो त्यस्तो त अझ तल, अलिक तल।
धन्यवाद छ बाबु। मोबाइलमा धेरै जसो नहेरौँ है, पढाइ लेखाइमा ध्यान लाउनु पर्यो। ठुलो मान्छे चैतन्यको चैतन्य पाठशालाको इज्जत छ नि हजुरहरूमाथि। आहा, कति उलेर बस्या साथी। नाच्न आउँछ?
आउँछ।
हजुर बुवा कता हुनुहुन्छ? आज यसो यहाँको भए जनसम्बन्धन गर्न मन थियो। सुनाइदियो है, कृष्ण मायालुको धेरै माया छ भनेर सुनाइदिनु हुन्छ कृपाले। हस्, हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। ए ठिक छ, हजुरआमा लो लागेर सुनाइदियो त्यो कुरा है।
त्यस्ता कुरा त ऊ त्यो चस्मा लगाउने डाक्टर सरसँग पो गर्ने।
भएर कस्तो हँसिला हँसिला हुनुहुन्छ। नानी बाबुहरू पढाइमा धेरै ध्यान लाउनु पर्यो, ठुलो मान्छे ज्ञान हुनु पर्यो। आफूको बाउको नाम लेखुन्दा भन्दै पढ्न पाइएन, बेला स्कुलै थिएन। अहिले त यस्तो राम्रो राम्रो कटक जिउको आयोजना कति राम्रो, यहाँको ठुलो मान्छे कता हुनुहुन्छ भन्नुभयो, आँखा देख्दैन म त भोलि।
अघि मैले भर्खर त्यत्रो सर उता।
उहाँले यता हेर्दा उता भाग्नुभएछ। के आरो ठिकै छ, सबैलाई माया छ। ए आँखा देख्दैन सरी सर, चस्मा लगाइ छैन, त्यो भएर आँखा देखिन। सबैले आशीर्वाद छ।
विद्यालय परिवारको तर्फबाट इन्द्रेणीका सञ्चालक श्रद्धेय कृष्ण कडेलज्यू, त्यसै गरी गायिका कृष्ण बजगाईज्यू र क्यामेराम्यान हाम्रो सापकोटा भाइ, उहाँहरू लगायत यो विद्यालयका श्रद्धेय सिइओ गणेश प्रसाद जोशी सर, पिडी अध्यक्षज्यू र जिम्मेवारीमा रहनुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, आजको यो कार्यक्रम जुन रूपमा हाम्रो इन्द्रेणी.com मार्फत संसारभरि कार्यक्रम जो प्रसारण भइरहन्छ, लोकप्रिय कार्यक्रम, त्यो कार्यक्रमलाई हामीले डिजिटल माध्यमबाट जुन रूपमा हेर्थ्यौँ त्योको प्रत्यक्षदर्शी आज यो विद्यालयको प्राङ्गणमा हुन पाउनु हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो। त्यसैले यो संयोजक जोडाइ दिनुभएकोमा विद्यालयका श्रद्धेय सिइओ प्रति हार्दिक आभार। र अब पक्कै पनि आगामी दिनमा पनि अझ हामी यस्तै प्रकारका साङ्गीतिक जो समारोहमा पक्कै पनि उहाँ हाम्रो आदरणीय कृष्ण कडेलज्यूको उपस्थिति हुनेछ, त्यो उहाँबाट नै अहिले हामीले पायौँ र उहाँको यो अमूल्य उपस्थितिको लागि विद्यालय परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई